प्रदेश विशेषमा आज हामीसँग हुनेछन् धनकुटाको साँगुरीगढी गाउँपालिकाले फागुनमा लगानी सम्मेलन गर्ने, पर्यटन उद्योग र कृषिमा लगानी भित्राउने लक्ष्य। काभ्रेको धुलिखेल नगरपालिका एसियाकै स्वस्थ दोस्रो सहर घोषित, पहिलो स्वस्थ सहर बन्यो भारतको पुणे। मधेश प्रदेशका जिल्लामा स्वास्थ्य बिमाको पहुँच न्यून, नवीकरणमा पनि आकर्षण देखिएन। र दोलखाको रिकु गाउँका बासिन्दा आधारभूत सुविधाबाटै वञ्चित, डोकोमा बिरामी बोकेर अस्पताल जान पनि छैन सहज बाटो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बाँकेको खजुरा गाउँपालिकाको सक्रियतामा च्याउखेती लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेश प्रदेश सभामा प्रदेशसभा सदस्यहरूले सरकारले ल्याएको बजेटमा भएको व्यवस्थालाई परिवर्तन गर्न संकल्प प्रस्ताव पेश गरेका छन्। आयोजनाहरूको कार्यान्वयन गर्दा विनियोजित बजेट 50 लाख रुपैयाँ भन्दा माथिलाई अनिवार्य ठेक्का प्रक्रियामा लाने व्यवस्था गर्ने प्रस्ताव दर्ता गराएका हुन्। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएसँगै प्राप्त नमुना लिएर प्राविधिक विज्ञ टोली चीन गएको छ। गत वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्यबाट प्राप्त भएको नमुना लिएर विज्ञ टोली चीन गएर फर्किएको हो। रामेछापको गुमदेल गाउँमा पर्यटकको घुइँचो लाग्न थालेको छ। जिल्लाकै एकमात्र हिमाली गाउँ गुमदेलको लाछेबर रामेछापको अन्तिम मानव बस्ती पनि हो। सदरमुकाम मन्थलीबाट 6 घण्टामा पुगिने गुमदेल गाउँ सडक सञ्जालसँग जोडिएसँगै पर्यटकको रोजाइमा परेको छ। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका 3 सोम्बुङ डाँडामा सुक्खा पहिरोका कारण सडक अवरुद्ध भएको छ। आज बिहान 11 बजेतिर सडकभन्दा माथिबाट खसेको सुक्खा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। वीरगञ्जमा स्कुले बालबालिकाको मानसिक र बौद्धिक क्षमताको विकास गर्न दोस्रो राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको आयोजना गरिएको छ। 18 वर्ष मुनिका बालबालिकाहरूको सहभागितामा आयोजित प्रतियोगितामा पर्साका 25 तथा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नेपालगञ्ज, बुटोल, सिराहा र हेटौडाका 24 गरी कुल 49 संस्थागत तथा सामुदायिक विद्यालयका विद्यार्थी सहभागी भएका थिए। हामीसँग बाँकी नै छन् बाँकेको खजुरा गाउँपालिकाको सक्रियतामा च्याउ खेती सस्तो मूल्यमै उपभोक्ता माझ पुर्याइँदै। र मधेश प्रदेशका जिल्लामा स्वास्थ्य बिमाको पहुँच न्यून, नवीकरणमा पनि आकर्षण देखिएन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटाको साँगुरीगढी गाउँपालिकाले फागुनमा लगानी सम्मेलन गर्ने भएको छ। पर्यटन, उद्योग, होटल र व्यावसायिक कृषिका क्षेत्रमा निजी लगानी भित्राउन लगानी सम्मेलनको तयारी गरिएको हो। लगानी सम्मेलनको लागि साँगुरीगढी गाउँपालिकाले सार्वजनिक निजी साझेदारी ऐन गएको असारमै स्वीकृत गरिसकेको छ। निजी लगानीको वातावरण सहज बनाएर स्टार होटल, क्यासिनो, धरान भेडेटार केबल कार, तरकारी, फलफुल र मसलाको औद्योगिक उत्पादनका क्षेत्रमा लगानी आकर्षित गर्न लगानी सम्मेलनको तयारी गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकालाई समृद्ध गर्नको लागि विशेष गरी निजी लगानीकर्ताहरूको चाहिँ आवश्यकता पर्छ र हामीले लगानी सम्मेलन साँगुरीगढी गाउँपालिका यो वर्ष हामी गर्दैछौँ। त्यसको लागि पनि प्रदेश सरकारसँग हामीले चाहिँ टाइअप गरेका छौँ र प्रदेश सरकारले पनि यो वर्ष नै केही समय पछाडि प्रदेश लगानी सम्मेलन गर्दै हुनुहुन्छ। त्यसमा पनि साँगुरीगढी गाउँपालिकाको केही प्रोजेक्टहरू हामीले चाहिँ त्यो लगानी सम्मेलनमा चाहिँ राखिदिनु पर्यो र त्यहाँ पार्नु पर्यो भनेर हामीले प्रयास गरेका छौँ।
साँगुरीगढी साहसिक खेल, होटल र पर्यटनका लागि उर्वर स्थान हो। अदुवा, बेसार, तेजपात जस्ता मसला बाली, अर्गानिक तरकारी र फलफुल उत्पादन पकेट क्षेत्र पनि हो। साँगुरीगढी कोशी प्रदेशकै होटल उद्यम र पर्यटकीय सम्भावनाको क्षेत्र भएकोले निजी लगानीकर्ताहरूलाई आकर्षित गर्न विद्यमान कानुनी जटिलता खुकुलो पार्दै जाने मुख्यमन्त्री हिक्मत कार्कीको भनाइ छ।
हाम्रा कतिपय ढिला सुस्तीका बावजुद पनि लगानीकर्ताहरूको ठुलो एउटा चाहिँ आकर्षण रहेको छ। त्यसलाई छिटो छरितो गर्नको लागि हामीले कानुनी प्रबन्ध, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र लगानीका लागि अरू झन्झटहरू हटाइदिएर कोशी प्रदेश चाहिँ लगानीको, नेपालकै लगानीको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामी सन्देश दिने गरी यो वर्षभित्र तयारी पुरा गर्छौँ।
कोशी प्रदेश सरकारले पनि आगामी वैशाख 18 र 19 गते प्रथम लगानी सम्मेलन गर्दैछ। यही माघ 11 देखि 13 गतेसम्म गर्न लागि सम्मेलनको तयारी पूरा नभएको भन्दै 2082 वैशाखको लागि सारिएको हो। काभ्रेको धुलिखेल नगरपालिका एसियाकै दोस्रो स्वस्थ सहरको रूपमा घोषणा भएको छ। विश्व स्वास्थ्य संगठनले आज स्वास्थ्य सेवा विभाग टेकुमा आयोजित कार्यक्रममा 5000 अमेरिकी डलर सहित प्रमाणपत्र प्रदान गर्दै उत्कृष्ट दोस्रो स्वस्थ सहर घोषणा गरेको हो। विश्व स्वास्थ्य संगठनले पर्यटकीय नगर धुलिखेललाई नेपालको पहिलो स्वस्थ सहर यसअघि नै घोषणा गरेको थियो। WHOले तोकेको मापदण्ड पूरा गरी धुलिखेल दोस्रो स्वस्थ सहर भएको हो।
हाम्रो 11वटा देशको लागि नगरपालिका मतलब पालिकाहरूमा स्थानीय तहहरूमा यो कुरा गरेर नेपालको एउटा स्थानीय तहले यसरी हामीले अवार्ड गर्न पाउँदा अत्यन्त हामी खुसी छौँ। अब बाँकी रह्यो हामीसँगको सहकार्यमा यो एउटा त ठुलो स्टेप भयो, यो एउटा पनि यस्तो ठुलो माइलस्टोन हो कि अब सपोर्ट चाहिँ हुन्छ भन्ने ग्यारेन्टी भएको माइलस्टोन हो नि त।
WHOले तय गरेको मापदण्डमा स्वास्थ्य क्षेत्रको नीतिगत सुधार, दिगो विकास लक्ष्य, वातावरणीय सुधार, विपन्न नागरिकको स्वास्थ्यमा पहुँच, दीर्घरोग र सरुवा रोग अनि सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनुका साथै स्थानीय सरकारको प्राथमिक स्वास्थ्य उपचारमा गरेको प्रगतिलाई आधार मान्दछ। यस वर्ष WHOले एसियामा पहिलो स्वास्थ्य सहरको रूपमा भारतको पुणे नगरलाई घोषणा गरेको छ। मधेश प्रदेशका जिल्लाहरूमा स्वास्थ्य बिमाको पहुँच न्यून छ। प्रत्येक जिल्लामा स्वास्थ्य बिमा बोर्डको कार्यालयहरू रहे पनि यसप्रति आकर्षण बढाउन प्रदेश र स्थानीय सरकार गम्भीर देखिँदैनन्। सोचे अनुसारको सेवा सुविधा नपाएपछि एकपटक बिमा गराएकाहरूले पनि नवीकरण गर्न छाडेका छन्।
देशभरिमै सबभन्दा बढी जनघनत्व र बाक्लो बस्ती मधेस प्रदेशमा छ। यहाँ 18% भन्दा बढी दलितको बसोबास छ भने 23% भन्दा बढी नागरिक गरिबीको रेखामुनि रहेका छन्। स्वास्थ्यप्रतिको सचेतना, पोषणयुक्त भोजनको अभाव र अस्वस्थकर खानपानका कारण क्यान्सर, हृदयरोग, मृगौला, कलेजो लगायतका दीर्घ रोगीहरूको संख्या बढ्दो छ। यस्ता समस्या दिन प्रतिदिन बढ्दै गए पनि निम्न आय स्तर भएकाहरू मात्र होइन, हुने खाने उच्च वर्गका व्यक्तिहरू समेत स्वास्थ्य बिमाको पहुँचमा आउन सकेका छैनन्।
3035 प्रिमियममा 1 लाखसम्मको उपचार चाहिँ निःशुल्क हुनेछ भन्ने यो किसिमको धेरैलाई जानकारी नै छैन। गम्भीरभन्दा गम्भीर रोगी भयो भने 1 लाखसम्म त धेरै सहज हुन्छ नि उपचारमा। त्यसकारण यसको लागि सरकारले प्रचार प्रसारतर्फ ध्यान दिनुपर्छ।
मधेश प्रदेशमा चाहिँ अलिकता बिमाको चाहिँ त्यति धेरै चाहिँ पब्लिक एवेरनेस पनि कम छ अनि बिमाको बारेमा धेरैजनाले जानकारी पनि छैन।
सप्तरीदेखि पर्सासम्मको 8 जिल्ला रहेको मधेसमा 61,14,600 जना मध्ये 6,88,320 जना स्वास्थ्य बिमित छन्। यो मधेसको कुल जनसङ्ख्याको 11.26% मात्र हो। ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त असहाय बाहेक सङ्घीय सरकारले विपन्नका लागि सञ्चालन गरेको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम मधेस प्रदेशमा अहिलेसम्म लागू नै भएको छैन। सेवा प्रदायक संस्थाले समयमा सेवा दिन नसक्नु, बीमामा सूचीकृत अनुसारको औषधि उपलब्ध नगराउनु, उपलब्ध गराए पनि औषधिको गुणस्तर र बजार मूल्यमा एकरूपता नहुनु, सोचे अनुसारको स्वास्थ्य प्रयोगशालामा प्याथोलोजीको व्यवस्था नहुनु लगायतका कारण नवीकरण गराउने बिमितहरूको संख्या पनि घट्दो छ।
वैशाखमा पैसा तिरेको भदौमा सेवा, मानौ ज्येष्ठ असारमा बिरामी पर्यो भने उसले त बिमाबाट सेवा लिन सकिएन। त्यसले गर्दा म मेरो विचारमा सेवालाई सानो बनाइदियो भने, त्यो चक्रलाई सानो बनाइदियो भने, या त जुन दिन दर्ता गर्यो त्यसकै ठ्याक्कै भोलिपल्ट सेवा सुरु हुने, या यो महिनाभित्र दर्ता हुनेको अघिल्लो महिनाको 1 गतेबाट सेवा सुरु हुने, त्यस्तो बनाइदियो भने सजिलो हुन्छ।
धरान गेल तऽ कहलकै से इंश्योरेंस बना लेबऽ तऽ ऑपरेशनो करा देतौ, तऽ ओहि लए हम करेली बेसीके। आ हटके से कहते सब दबाइ दै है, आ जहियासँ लिअ लगलै तऽ दबाइ दै है, फायदा तऽ हमरा है।
आर्थिक स्थिति कमजोर रहेका दलित तथा विपन्न परिवारका लागि प्रदेश सरकार बीमा गराउन तयार रहेको बताउँदै आए पनि व्यवहारमा भने देखिएको छैन। शहीद परिवार र कर्मचारीहरूलाई अनिवार्य बीमा गराउने प्रदेश सरकारको तयारी छ भने धनुषाको 18वटा पालिकामध्ये औरही गाउँपालिकाले मात्र पिछडिएका विपन्नहरूको लागि चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ छुट्याएको छ।
स्वास्थ्यका कर्मचारीहरू जति छन् ती कर्मचारीहरूलाई कम्पलसरी पहिला स्वास्थ्य बिमा आफू पहिला गराउनुहोस् र अरू अरू कर्मचारीहरूलाई पनि हामीले यहाँबाट चाहिँ कमसेकम आफ्ना परिवार घर परिवारलाई चाहिँ स्वास्थ्य बिमामा हुनु पर्यो भनेर त्यो एउटा चाहिँ जागरणको लागि हामी अभियान गर्दैछौँ। बिस्तारै यसलाई चाहिँ पोजिटिभ हुन।
आगामी वर्षमा खास गरी म चाहिँ कुनै भी हालतमा 50 लाख रुपियाँ त्यसमा छुट्याउँछु।
बसको 3500 रुपियाँ एकमुष्ट बुझाएमा स्वास्थ्य समस्या भएमा 5 जनाले जनही एक एक लाख रुपियाँको स्वास्थ्य सेवा र औषधि पाउने व्यवस्था छ। शिक्षा र चेतनाको कमी रहेको मधेसमा स्वास्थ्य बिमाको पहुँच बढाउन तिनै तहका सरकारले लक्षित वर्गको लागि बजेट व्यवस्थापन गर्नुपर्ने, बीमा प्रक्रियामा सुधार, उचित सेवा प्रदायक संस्थाको छनौट र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला लगायत उचित संस्थामा प्याथोलोजीको व्यवस्था मिलाउनुपर्छ। यसका साथै प्रचार प्रसारमा जोड, स्वास्थ्यकर्मी र अन्य कर्मचारी परिचालन र व्यावसायिक बीमा एजेन्टको व्यवस्थापन गर्नु उचित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको बिगु र गौरीशङ्कर गाउँपालिकाको चट्टाने भिर छिचोलेर रिकु गाउँ पुग्न निकै कठिन छ। यही भिरमा अहिले 2 मिटरको रिकु पुग्ने पैदल मार्ग बनिरहेको छ। तर जङ्गलै जङ्गलको बीचमा रहेको रिकु गाउँ कस्तो छ धेरैलाई पत्तो छैन। माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थल लामा बगर जाने सडक छ। पारी अलकन्टार भिर छ। त्यही भिर छिचोलेपछि केही तल रिकु गाउँ छ। यही भिरको बाटो भएर रिकुका स्थानीय लामा बगर आउजाउ गर्छन्। रिकु पुग्न सडक छैन, भिरको बाटो छिचोल्नुपर्छ। रिकुको अर्थ 9वटा जङ्गलले घेरिएको गाउँ हो। अनकन्टार यो गाउँका दुःख धेरै छन्। कुनै समय तुइनबाट तामाकोशी नाघेर गाउँ आउजाउ गर्नुपर्थ्यो। तुइनबाट खसेर धेरैले ज्यान समेत गुमाए। तर धन्य अहिले तुइन विस्थापित भएर झुलुङ्गे पुल बनेको छ। पश्चिम तराईको बाँकेका किसानलाई आर्थिक रूपमा सक्षम र स्वावलम्बी बनाउने उद्देश्यले खजुरा गाउँपालिकाको दक्षिणी सीमावर्ती क्षेत्रमा च्याउ खेती गरिएको छ। स्थानीय तहको सक्रियतामा टनेलमा च्याउ खेती गरी विदेशबाट आयातित च्याउभन्दा निकै सस्तो 150% कम मूल्यमा उपभोक्तालाई बिक्री वितरण गर्न थालिएको छ। यसबाट उपभोक्ताले स्थानीय तह आफैले उत्पादन गरेको च्याउ खान पाएका छन् भने किसान पनि खेतीतर्फ उत्साहित छन्।
भारतसँग सीमा जोडिएको बाँके खजुरा 2 सीतापुरको यो वडा कार्यालय परिसरमै चिटिक्कको टनेल देखिन्छ। 3,30,000 रुपैयाँमा निर्माण भएको यो टनेल बाहिरबाट हेर्दा जति आकर्षक देखिन्छ, भित्र सेताममै हिउँ झैँ देखिने च्याउ उम्रेको दृश्यले मनै लोभ्याउँछ। लस्करै झुन्डाएका 550वटा प्लास्टिकका पोकाबाट टुसाउँदै बाहिर झ्याम्म लर्केका कन्या च्याउ धेरैले त काँचै खाउँ खाउँ जस्तो लाग्ने बताउँछन्। थोरै लगानी धेरै आम्दानी लिन सकिने यो खेतीबाट गरे के हुँदैन र भन्ने देखाउन वडा कार्यालयले च्याउ खेती गरेको हो।
जसरी लागत चाहिँ खर्चहरू बढिराखेको छ किसानलाई, त्यो घटाउन सकियो भने स्वाभाविक रूपमा आकर्षित हुनुहुन्छ र त्यो आकर्षण र उत्पादनले नेपालगञ्जको मात्रै होइन, वरिपरि अन्यत्र हाम्रा नजिकैका बर्दिया सुर्खेतसम्मको माग पनि पुरा गर्न सकिन्छ होला भन्ने लाग्छ।
उत्पादन भइरहेको च्याउ वडा कार्यालयले बिक्री पनि गर्न थालेको छ। त्यो पनि नेपालगञ्ज बजारमा भन्दा 150% सस्तो भाउमा, जसका कारण च्याउ किन्ने उपभोक्ताको यहाँ घुइँचो लाग्ने गरेको छ। बजारमा भारत लगायत अन्य मुलुकबाट आयातित च्याउ प्रति किलो 200 देखि 300 रुपैयाँ भन्दा बढी पर्छ, जबकि यहाँ 120 रुपैयाँमै पाइन्छ।
विदेशबाट आउने च्याउलाई विस्थापित गर्यो भने पहिलो कुरा त करेन्सी बाहिर गएन, नेपाली पैसा बाहिर गएन, नेपाली पैसा नेपालमै बस्यो र रोजगारीको अवसर पनि सिर्जना गर्यो यसले।
र युवाहरूलाई विदेश जानबाट पनि यसले रोक्छ।
यस्तो टनेलभित्र एक पटक लगाएको च्याउ 4 पटकसम्म टिप्न सकिन्छ। एक पटकमा 700 किलोसम्म उत्पादन हुन्छ। पराले च्याउ उत्पादन गर्न सुरुमा पराललाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। त्यसपछि टनेल बाहिर प्लास्टिकको इनार जस्तो गराएर धुने, ड्रममा राखेर उसिन्ने र तिरपालमा राखेर चिसो बनाई प्लास्टिकको पोकामा खान्ने अनि बिउ राख्ने र मुख बाँधेर झुन्ड्याउनुपर्छ। यस्ता हरेक पोकामा पुवाल बनाइएको हुन्छन्। त्यसैबाट ढुसी भएर बाहिर निस्कन्छ र च्याउ बन्छ।
सुरुमा लाउँदा चाहिँ यो जुन चाहिँ ढुसीकै समस्या देखिन्छ सर, ट्राइकोडर्मा जुन आउनुपर्ने ढुसी छ नि हाम्रो यो च्याउको, त्यो नआएर चाहिँ राम्रोसँग यो बफाउने सिस्टम नमिलेर हो कि उहाँहरूले सफा गर्नुपर्छ नि त यसलाई त, त्यसमा ढुसी हुन्छ, त्यतिखेर चाहिँ नमिलेर होला उहाँहरूले चाहिँ अलिक सफल हुन सक्नु भएन।
वडा कार्यालयले पालिकाका किसानलाई आर्थिक रूपमा आत्मनिर्भर तुल्याउने उद्देश्यले च्याउ खेती सुरु गरेको जनाएको छ।
हामीले अहिले गरिरहेछौँ। अब त्यसो नसक्ने किसानहरू आउनुभयो भने उहाँलाई दिएर गरिबी निवारण गर्नको लागि पनि हामीले यो कार्यक्रम उहाँहरूलाई आएपछि दिन्छौँ।
वडाबाट सुरु गरिएको छ। यसलाई कृषकहरूलाई एउटा प्रेरणा दिने पनि हो।
च्याउको खपत र माग धेरै भएकाले अर्को वर्षदेखि पालिकाका अन्य वडामा पनि खेती गर्ने योजना छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, सीतापुर, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।